45 डेजमा 6 करोड कमाउने भनेको आज डे 7 भएछ र थोरै सन्चो पनि भइरहेको थिएन। र आज चाहिँ अफिस आएर चाहिँ मैले फाउन्डर मिटिङ गरिसकेको छु र फाउन्डर मिटिङ गरेर चाहिँ आज के के कन्क्लुजनमा आयो भन्ने कुरा सबै तपाईँलाई सेयर गर्छु। र इन डिटेल बजेट कसरी प्लानिङ भयो, ब्रेकडाउन गरेर चाहिँ तपाईँले प्लान गर्दा कसरी प्लान गर्नुपर्ने हो भन्दाखेरि चाहिँ सेपरेट गरिदिन्छु, सो that तपाईँले नै आइडिया पाउनु सक्नुहुनेछ। सो आज फाउन्डर मिटिङमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जेनरली हामीले आज कुन डिपार्टमेन्टले के गर्ने भनेर चाहिँ हामीले सर लाएर डिभाइड गरेको छौँ। कुन डिपार्टमेन्टमा रिसोर्स कम छ हायर गर्नुपर्नेदेखि लिएर कुन डिपार्टमेन्ट चाहिँ अलिक ठिक छ, त्यसपछि गएर मेबी कुन डिपार्टमेन्टमा कुन कुराहरू मिसिङ छ भन्ने सबै कुराहरू डिस्कस गऱ्यौँ आज हामीले। र बजेटिङको कुरा जाँदै गर्दाखेरि चाहिँ सुरुमा त क्वेसन पनि आइरहेको थियो, यति स्पेन्ड गर्ने र भन्ने क्वेसन पनि आइरहेको थियो र यति कमाउन सकिन्छ भन्ने क्वेसन पनि आइरहेको थियो। र त्यो क्वेसनलाई चाहिँ मैले बिस्तारै बुझाउँदै गर्दाखेरि त्यो उहाँहरू सबैजना सेटिस्फाइड पनि हुनुभयो। सो यो सर्ट टाइममा 6 करोड कमाउनुको लागि चाहिँ हाम्रो मार्केटिङ टिमबाट 2700वटा लिड आउनुपर्ने भयो। सो 2700 लिड आउँदै गर्दाखेरि चाहिँ हाम्रो सेल्स टिम अर कम्युनिकेसन टिमले चाहिँ 360वटा चाहिँ साइट भिजिट बुक गर्नुपर्ने रहेछ। र 360वटा साइट भिजिट बुक गर्दै गर्दाखेरि चाहिँ हाम्रो त्यो 360 निक्लेको पनि हाम्रो प्रिभियस डेटा रहेछ। हाम्रो लगभग लगभग 18 to 24% चाहिँ हाम्रो कन्भर्जन रेट रहेछ क्या। सो सिएसआरले चाहिँ त्यही पर्सेन्टेजमा कन्भर्जन रेट गरिरहेको रहेछ। सो त्यही रेन्जमा चाहिँ मैले एराउन्ड त्यसलाई झारेर चाहिँ 13% झारेर चाहिँ जो सेफ साइड हुनको लागि चाहिँ मैले 13%देखि 15%को रेन्जमा चाहिँ 360 साइट भिजिट चाहिँ हुनुपर्छ भनेर राखिदिएको छु। र त्यो सेम रेन्जमा चाहिँ हामीले 360वटा बुक गर्दै गर्दाखेरि चाहिँ हामीले लगभग 120वटा चाहिँ क्लाइन्ट कन्भर्ट गर्नुपर्ने हुन्छ भन्ने चाहिँ राखेको छु। त्यो अलि डाउटफुल चाहिँ हुनुहुन्छ, बट त्यो चाहिँ पहिलाको डेटा हेर्दाखेरि चाहिँ पोसिबल चाहिँ छ। सो त्यो 120 चाहिँ मा चाहिँ 70वटा चाहिँ 2D 3D design काम गर्ने अरू नक्सा पासको काम गर्ने भन्ने कुरा छ। र अर्को भनेको 50वटा रेनोभेसन क्लाइन्ट, जहाँ चाहिँ 2D बनाएर चाहिँ कोटेसनहरू प्रोभाइड गरिदिने। र त्यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो अहिले कस्टमर एक्विजिसन कस्ट भनेको एउटा कस्टमर ल्याउनको लागि अरू एउटा लिड ल्याउनको लागि चाहिँ हामीले कति पर्न सक्छ भन्ने कुरा चाहिँ जाउँ, होइन। सो कस्ट पर लिडको कुरा गर्दाखेरि हामीलाई एउटा लिड ल्याउनको लागि एराउन्ड 50देखि 80 रुपियाँ पर्दो रहेछ। अनि अर्को भनेको चाहिँ एउटा साइट भिजिट कन्फर्म गर्नको लागि चाहिँ हामीलाई पर्ने कस्ट भनेको चाहिँ एराउन्ड 700 रुपिस पर्दो रहेछ। भनेपछि 700को भन्दा कम गयो भने त हामीले एडको पैसा नै उठाउँदो रहेछौँ, होइन। र अर्को भनेको चाहिँ हामीले एउटा क्लाइन्ट अनबोर्ड गर्दा गर्दाखेरि चाहिँ हामीले एभरेजमा चाहिँ एराउन्ड हुन्छ नि 2100देखि 2200 चाहिँ स्पेन्ड गरिरहेको रहेछौँ। सो हामीले चाहिँ यो एडको मात्रै कस्टमर एक्विजिसन कस्ट हेर्ने हो भने चाहिँ 2100 रहेछ, होइन। सो यो क्याम्पेन टोटल रेभेन्यू चाहिँ कति हुनसक्छ त, पोसिबिलिटी कुरा चाहिँ मैले डिटेलमा निकालेको छु। त्यो भनेको चाहिँ 50वटा चाहिँ हामीले साइट भिजिट गरेर चाहिँ कोटेसनहरू पठाउँदै गर्दाखेरि चाहिँ हाम्रो 9देखि 12वटा चाहिँ कन्भर्जन भइरहेको रहेछ पहिला पनि, होइन। सो त्यो हुँदाखेरि चाहिँ अब एभरेज अर्डर भ्यालु भनौँ न, एउटा कस्टमरको चाहिँ 35 लाखदेखि 40 लाखको काम हुन्छ नर्मल्ली रेनोभेसनमा, होइन। सो त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले 3देखि 3.6 करोडको चाहिँ हामीले कारोबार गर्दो रहेछौँ, होइन। त्यो भनेको चाहिँ हामीले रेनोभेसनबाट मात्रै गर्ने भयौँ। र कन्स्ट्रक्सनको कुरा गर्दाखेरि चाहिँ हामीले 70वटा क्लाइन्ट काम गर्दाखेरि कुनैको 2D 3D काम गरौँला, कुनैको नक्सा पास काम गरौँला, त्यति मात्रै काम गरेको एराउन्ड हामीलाई 50 लाख जति आउँदो रहेछ। र त्यति गर्दै गर्दाखेरि कन्स्ट्रक्सनमा चाहिँ तिनदेखि चारवटा घर चाहिँ हामीले कन्भर्ट गर्दो रहेछौँ। र त्यो एभरेजमा हेर्दाखेरि 1 करोड लिगौँ त कुनै कुनै बढी हुन्छ, कुनै कुनै अलिक कम नै हुनसक्छ। सो 1 करोडको एभरेज लिँदाखेरि चाहिँ हामीले 3देखि 4 करोड चाहिँ हामीले कन्स्ट्रक्सनमा गर्दो रहेछौँ। सो टोटलमा जाँदाखेरि चाहिँ हामीले 6देखि 8 करोड जतिको टार्गेट लिनलाई पोसिबल रहेछ, होइन। र यो सबै टार्गेटलाई फुलफिल गर्नलाई कति बजेट स्पेन्ड हुने भयो भन्दाखेरि चाहिँ हाम्रो टोटल स्पेन्डिङ भनेको 2.5 लाखदेखि लिएर 2,80,000सम्म चाहिँ एडमा मात्रै स्पेन्ड हुने भयो। टिम रेन्ट यो सबै कुराहरू छुट्टै हुने भयो। र त्यतिमध्ये चाहिँ मैले $1,600 चाहिँ यतापट्टि लिड क्याम्पेनमा स्पेन्ड गर्ने प्लान गरिरहेको छु र $200 चाहिँ इङ्गेजमेन्ट क्याम्पेनमा स्पेन्ड गर्ने प्लान गरिरहेको छु। र हाम्रो कस्ट पर लिडको टार्गेट भनेको चाहिँ 0.4देखि 0.6सम्म पुऱ्याउने, होइन। र प्रिभियस हाम्रो कस्ट पर लिड भनेको 0.2 नै कुनै कुनै आइरहेको छ, कुनै कुनै 0.6 नै आइरहेको छ, कुनै कुनै 0.7 नै आइरहेको छ, होइन। बट तपाईँको कस्ट पर लिड चाहिँ $1भन्दा माथि गइरहेछ भने चाहिँ अब त्यो एक्सपेन्सिभ भन्ने चाहिँ नेपाली कन्टेक्समा बुझ्दा हुन्छ। सो इन्टरनेसनली एड रन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको $15, $20, $35 त्यो त नर्मली नै हुन्छ, बट नेपाल कन्टेक्समा एकदमै चिप छ। सो अब अस्तिको प्लान र आजको बजेट लिएर चाहिँ म भोलि मार्केट टिमसँग बस्छु। मार्केट टिमसँग बस्दै गर्दाखेरि चाहिँ मार्केट टिमसँग बसेर भ्याइसकेपछि राजेशजीलाई पनि तपाईँलाई इन्ट्रोड्युस गराउँछु र उहाँको प्लान के छ उहाँले पनि सेयर गर्नुहुन्छ। See you at day 8.